माछा चाहिँ यत्रो यहाँ एउटा पार्नु भएछ। धान रोपेको फर्स्ट टाइम।
अलि छर्के छर्के जानु त माइली आन्टी।
रोपाइ भएछ कि भएन ल हेर्नु है। निकै रमाइलो भइरहेछ रोपाइ त।
छर्के छर्के कि
झन् पानी परेको झन् राम्रो देख्यो।
खाना खायौँ ल है ल साथीहरू।
भाइ भन्दा
पारीबाट टार्न लाग्दैछ बाबु। यस्तो राम्रो सिन। हाई एभ्रिवान, नमस्ते सम्पूर्णलाई। Welcome छ मेरो नयाँ भ्लगमा, मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हजुरहरूलाई मैले राम्रोसँग भिडियोहरू हालेर देखाउन पाइराखेको छैन, किनकि म एकदम एडिट गर्नै भ्याउँदैन क्या, बिजी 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 भएको कारणले है। आज चाहिँ हामी पामेको फाँटमा खेत रोप्न, धान रोप्न जाँदैछौँ। हजुरहरूलाई देखाउने छु है साथीहरू। भिडियो चाहिँ हेरेर इन्जोय गर्नुहोला। आजसम्म त हेरेर साथ दिनुभएको छ, अझै पनि भिडियो हेरेर साथ दिनुहोला साथीहरू। स्कुटरमा जाने, कोही गाडीमा जाने भन्नुभएको छ। हाम्रो यताको टोलको दिदीबहिनीहरू सबैजना निस्किनु भएको छ है साथीहरू। ल साथीहरू, अब जानको लागि रेडी भएँ म, उतै देखाउने छु अहिलेलाई। हामी चाहिँ पोको पुन्टुरो बोकेर रेडी भयौँ जानको लागि। धान कमाउन जानु लाखामै धान चामल के लिनु भएको छ? म त लुङ्गी लिएछु क्या, लुङ्गी नलाउने मान्छेले के सोध्ने होइन। ल हामी यसरी बस्यौँ यतातिर।
म त देखेको छैन, कालो भएर कसम बहिनी हो म त। बहिनी मात्रै फेरि हो, त्यो म मात्रै सम्झेको थिएँ।
देखिन्छ हो, मैले बनाएको। यहाँ चाहिँ यो बोरामा चाहिँ बिउ छ,
जारमा पानी छ,
जारमा पानी छ। कहाँ आयो भन्ने थाहा भएन। हामी यस्तो जालीभित्र छौँ, जालीभित्र, खोरभित्र, गाडीको खोरभित्र छौँ। यता यस्तो यता दिदी आनन्द हुनुहुन्छ। ल फाइनली हामी चाहिँ धान रोप्ने ठाउँमा आइपुग्यौँ। ल झर्दै हुनुहुन्छ दिदीहरू। यो गाडीमा आएको, यो गाडीको पछाडि बसेर आएको। खेत कता हो हामीले रोप्ने खेत? कान्छी, ओ कान्छी, कहाँ हो रोप्ने? उतै हो? ए ल यहाँ चाहिँ स्कुटरहरू पार्किङ गरेर पारी चाहिँ हामी यो खोला तरेर जान्छौँ। यतातिर चाहिँ हाम्रो फेवाताल रोप्ने नै हो साथीहरू।
उतार्नु दाइलाई
कपडा चाहिँ यहाँ ल्याएछौँ हामीले। जाम जाम, खोइ कताबाट जाने? खोइ के सामान लिउँ मैले? खोइ सामान के हो म लिने?
कुन्टा लैजानु।
खोइ ल्याउनु के बोकाम मैले?
दुई एक
ल यो पायो मैले। यहाँ के छ है, एकदम बोतल बोतल जस्तो छ। यहाँ त केही छ जस्तो छ है, चिया हो रहेछ।
यो डन्डा कसको र?
अहिलेसम्म चाहिँ निकै रमाइलो भइरहेछ है। कपाल पनि भुत्लान्तै भएछ। हामी चाहिँ तालको छेउछेउ हिँडिरहेछौँ। अब हामी जाँदैछौँ। यता दिदीहरू जाँदै हुनुहुन्छ। अब आज हामी धान रोपेर धान फलाउँछौँ है मङ्सिरमा। मङ्सिरमा हो कि कहिले फल्ने धान, अहिले रोपेर। यसमा चढेर जाने हामी पारी। ए यता तान्ने हो, कति रमाइलो। यहाँबाट दिदी तान्नु भयो, यसरी तानेर यता ल्याउने।
निकै रमाइलो छ त कुरो त। खतरा भयो त, माछा त ठुलै पर्छ क्या हो। ए सिपी जस्तो यो है, यहाँभित्र थियो क्या हो?
सिपी हो।
हिरा मोती निस्कियो क्या हो?
निस्किन्न यहाँ त, त्यो त पत्केकै गरेर पाल्छ होला।
निकाली भएछ।
ऊ माछा निकालेको देख्यौ?
खोइ माछा, ठुलो माछा, अर्काको माछा ठुलो माछा।
अस्ति दाइहरूले त्यस्तै मार्छ नि त, 5-6वटा 6-7वटा माऱ्यो।
यहाँ चाहिँ माछा पार्नु भएको छ दाइले।
ल अझ नआऊ है, धेरै उलो है। अलग्ग उभिने उ त्यो बार समातेर बारमा पनि
थपक्क बस्ने हो कि उभिने हो? कान्छी हामी सबै एकै ठाउँमा बस्ने।
पौडिन जान्दैन, सक्छ दुईजना उतापट्टि जानु। ए समाते
म त डराउँदिनँ, म त पटक्कै डराउन्न।
समात्न हो त्यो। बिहोस भइजाला भाइले। एकैचोटि गइन्छ।
कजना जाने हो एकचोटिमा?
सबै हुन्छ, सबै
म त मरिजाम डराउन्न म त।
मैले डराउनु त हातमा।
ल
म त बेला त त्यसै गएर छैन होला है माछालाई।
अरू दिदीहरू डराउनु भएको छ यतातिर। ल
समात है, समात।
यसरी यहाँ चढेर जाने।
माछा दाईहरू हुनुहुन्छ
कसले त यो लैजाने उता?
उके दिदीले तान्नु भयो हेर्नु न।
ए पास छ त्यो त, पास।
आएर उहाँ बोक्न लागिसक्नु भयो।
यसरी हामी तानेर पारीतिर जान्छौँ।
धेरैजना पाएको।
निकै रमाइलो आज त घुम्नु है। उहाँ उसमा गएपछि लाग्यो त, कता हो?
डरायो तपाईँहरू?
हजुर एकदम रमाइलो मलाई त।
कस्तो फिल भइरहेछ?
यसमा आएको हामी।
अर्को ग्रुपमा मिसिन्छ होला है।
कति राम्रोसँग फाल्नु भएको त्यो उसके माछा जाल। खोइ साँच्चै माछा छ यहाँ। यहाँ चाहिँ माछा छ। ए अँ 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 माछा त यत्रो यहाँ एउटा पार्नु भएछ। ल ए माछा, ए हान्दा हान्दा पर्दो रहेछ। यता त्यो तालतिर त रमाइलो रहेछ नि माछा मार्ने, उता खेत रोप्ने।
हामीले मारेको कति मार्यो? 10 किलो आधा बोरा।
ल हामी अहिले चाहिँ खेतमा आइपुग्यौँ। खेतमा यही हो हामीले रोप्ने। यस्तो छरछिमेकी भएपछि यस्तो यस्तो मौकाहरू पनि पाइन्छ हेर्नु साथीहरू, होइन दि? वरपर यस्तो यस्तो साथीहरू छरछिमेक भयो भने यस्तो मौका पाइन्छ। भाग्यमा नि ठान्नुपर्छ। ल खेतको तालको छेउमा आएर खेत रोप्न पाइरहेछौँ।
हजुर
हामी खेत रोप्न रेडी भइरहेछौँ है। ल सबैजना धान रोप्न धान। मेरो टोपी पनि यस्तो भयो।
बेले झुन्नु पाम तसिया त है मलाई बेले नै भन् समालिला है तपाईँ गुन्ठे
अहिले मेरो सारीमै
को हो अलि उरुवा पुरुवा
गरिदिउँ न जुन।
सुरु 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 सुरु। कति गाह्रो दिएको
है म थाल्छु दिदी।
हो? ए धेरै नै गाह्रो रहेछ त खुट्टा।
गर्छ नि।
2 फिटमा झरेँ त म।
अलिक पातलो गर्नु है दिदी बहिनीहरू।
त्यो कुना नि मेसो लगाइदिन्छु, यो कुना र फर्काइदिनु।
यो यस्तै हो।
ल यो कुना।
ओम नमः शिवाय, ओम सिमे भूमे। धेरै धेरै धान फलोस् होइन, एकदम धेरै धान फलोस् दिदीहरूको। त्यो धानको बोरा पनि ल्याउनै नसक्ने तरिकाले फलोस्।
हवस्
ल ल है फर्स्ट टाइम।
ल। ऊ कुनामा राखेको खै त नि।
कान्छी ए कुनामा पनि हो एउटा होइन।
हजुर
ल कान्छी मैले पनि धान रोपेँ है। ल
हजुर दिदी अलि छर्के छर्के जानु त माइली आन्टी।
धान रोपेको फर्स्ट टाइम। रोपाइ भएछ कि भएन ल हेर्नु है। निकै रमाइलो भइरहेछ रोपाइ त।
छर्के छर्के
धानको बिउ गाडेर
दिन पनि क्या गजबको भएको हामी आएर हो कि के अरे मिरमिरे टोलका सबै सित्ताला रहेछन् क्या।
है। ए मिरमिरे टोलको त केहीमा पनि कमी छैन क्या।
बाटो बनाउँदैदेखि लिएर धान रोप्ने।
के हो नि यो? बाबाले फालेको कता गयो?
पहिलेको मान्छेहरू त योले नुहाउँथे अरे साबुन बनाएर।
कता हो मैया, कता हो मैया?
बाग्लो त्यही भयो बाजु हो। रोपाइ कस्तो छ?
अलिक कस्तो भयो बहिनी?
युट्युबमा हाल्दा जस्तो
अब भरे युट्युब आउँछ बाजु, खोलेर हेर्नु है। जुनु राणा के भन्छ युट्युब स्याङ्जाको हो।
राणा
हाम्रो धान रोपाइ बाग्लो त है। आउने हो धारा।
होइन, म झारौँला, म झारौँला, म झारौँला।
हामीले के जानु?
ए बन्धन काँडाको पानी दूर गए त्यसै यता नि त बाजी। जाने दूर गयो ए मन। आँखा देख्छ नि।
अबे घाम त माथि नै छ त। घाम हेर्नु त माथि नै।
3 बजिरह्यो नि त।
3 बजे होला।
ए 4
ठ्याक्कै 4 बज्यो।
7 बजे घाम डुब्छ, डुब्छ 7 बजे, 7 बजे।
4 भयो होला।
बाले बास्यो उज्यालो भयो। ए उठ नानु है।
नान
केटीको के हो र? उठ सानो उज्यालो भयो भाले बास्यो।
एकछिन त उठाउने होला मिस।
म एउटाले गीत गाइरहेको पागल छ यार। ए लाउला जान्छ कसैलाई। अहिले फेरि आपत होला। होइन अब त्यो पाउडर रोप्ने।
लुङ्गी उड्ला यहाँ।
यस्तो हुने होला हेर न।
अब चेन्ज गर्ने अनि घर जाने। होइन त्यता देखाएको छैन। अब चेन्ज गर्ने अनि घर जाने। यहाँ चाहिँ कपडा छ है,
ल
कपडा चाहिँ चेन्ज गरिसकेँ है मैले।
त्यो उहाँलाई बोलाउने होइन हजुर, भाइलाई।
हेर्न मेरो सन्चो बल्ल बल्ल दुर्बिन हेरी हेरी भनेको थिएँ।
अब जाने हो।
ल्याउनु त, म टिपिदिन्छु।
दिदी कपाल पनि काट्नु भएको हो यता?
मैले कान्छीले सबै काटिदिएर मुन्टाइदिए झन् सबैले काट्ने बनाइदिएर रहेछ कि।
हजुर पनि जोइन हुनुभएछ त यहीँ ग्याङमा है। ओ सबैको छोटो कपाल हो नि त यहाँ।
बाबा फेरि भरे नाच्नै जाउँला।
होइन दुईटा छ कि
हामी त खाना लाग्छ ल, यसरी हाल्दै हुनुहुन्छ यतातिर।
एक कुनाहरू हाल्नु पहिला है। उस पनि छ पख्नु है, चटनी पनि छ।
ए चटनी हाल्नु त ल।
आहा चटनी कस्तो मिठो, देख्दै देख्दै
न्युरो
ल्याउनु त जुनु यता।
चटनी मिठो रहेछ।
हाल ए चम्चा अचार नहाल्नु रे एउटामा। बिहान
ल तालको छेउमा
खोइ हातेलाई
खाना रेडी हुँदैछ।
आयो नि त।
खाजा खाँदैछौँ हामीले खेत रोपेर भ्याएर।
मिठो छ, बास्ना पनि निकै मिठो छ।
हामी त हातले भात खान लाग्यौँ है।
ल हाई गरिदिनु त सबैले।
आज रोपेको धानको भात खाँदै।
ए आमा भात पो थियो।
भाइ भन्दा त यता पो गयो है कपडामा।
देखा आपने लापरवाही का नतीजा है।
काग, आम्मामा काग आए बिचरा, काग खान आएको के। ल खा खा खा, ल यही खा।
भोक लाग्यो होला नि बिचरा है।
खाऊ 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 खाऊ।
अब जान लाग्छौँ हामीहरू, सकियो अब।
सबको लगाइदिन सबको।
यस्तो भयो साथीहरू, रोप्दा रोप्दै थाकियो। जे होस् रमाइलो भयो आजको दिन। पानी पनि पर्यो है, बोरा पनि ओरियो, प्लास्टिक पनि ओरियो। यो सबै हामीले रोपेको है। यस्तो फाँटोमा धान चाहिँ फर्स्ट टाइम रोपेको आज, तर रमाइलो भयो फर्स्ट टाइम भए पनि। फर्स्ट टाइम रमाइलो भयो साथीहरू। सकियो, अब हामी जाँदैछौँ घरतिर।
डाँडा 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 डाँडा।
जे होस् आज दिन एकदम धेरै धेरैभन्दा धेरै रमाइलो भयो। नयाँ अनुभव, फाँटमा धान रोप्दा चाहिँ कस्तो हुन्छ भन्ने पनि आजबाट थाहा भयो। अब चाहिँ दिनदिनै आएर रोप्न पनि सक्छु है मैले, थाहा भयो, सक्छु जस्तो लाग्छ। अब आउँदा चाहिँ एउटा आफ्नो लागि प्लास्टिक चाहिँ बोकेर आउनु पर्ने रहेछ भन्ने चाहिँ सिकायो होइन दी? हो।
हामीले पनि नभन्ने है सबैले।
आज फर्स्ट टाइम भएर हो के?
आज फर्स्ट दिन भएर अलिकति गाह्रो भयो। यहाँ चाहिँ यस्तो हिलो हिलो छ है।
त्यता गएर अलि यता यता।
यहाँमा चप्पल पनि गाडियो।
ए चप्पल लाएर हो गाडी। यहाँ पनि
यस्तो राम्रो सिनमा कोही, कति राम्रो सिन, निकै राम्रो सिन छ, निकै राम्रो सिनमा हिँडिरहेको छु। आम्मामामा यस्तो राम्रो। ल साथीहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ होला मेरो भिडियो। अहिले चाहिँ म धान रोपेर आएको अवस्था, धान रोपेर अहिले फेरि पानी पर्न लाग्यो है। अनि यस्तो रमणीय ठाउँको दिदीहरू भेटियो है।
हजुर होइन, क्यामेरा कहाँ भेट भयो है।
जिन्दगीको गोरेटोमा आधी उमेर जाँदै गर्दा चाहिँ खेत पनि रोपियो।
हो त नि।
रिता दिदीले मधेसतिर लानु पर्यो मलाई खेत रोप्न।
हेर्न कस्तो राम्रो छ नि
कस्तो राम्रो है। मधेसतिर त आत्तिन्छु होला है।
गर्मी हुन्छ मस्तिर
हुन त यस्तै होला रोप्ने त।
होला कि हो क्या। अघि बिहान त्यहाँबाट हामी चढेको नि, त्यहीँ लिन आएको होला।
कहाँ?
ऊ त्यो गाडी
हाम्रो गाडी चाहिँ त्यहाँ आइसक्यो है, त्यहाँ पारी। हामीलाई लिन आएको गाडी चाहिँ यहाँ छ है।
अलि समातिहाल्नु है। बहिनी हो त्यहाँ समातेर बस्नु। पखाइ म यहाँ तल।
खिचिरहेको छु। पारीतिर जान लाग्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। मलाई खिच्ने चाहिँ कसले हो थाहा भएन है। ल ल पारी ल जानु त, यसो गरेर खिचिदिनु त, म पारीतिर सर।
यसै मात्रै बस्ने हो नि होइन?
अँ
ल
है,
वात्तै नजाऊ है, डर सरी। जाऊ न जाऊ।
ल म पनि गएँ है।
नानु सानो आइज।
आउनु आउनु
ल
बाबा नि आउने।
तान्छु भन्नु अनि अहिले खोप्टाउला भन्नु।
ल म गएको है, अब म आएँ है।
आउनुहोस् आउनुहोस्।
नानु ल समात ल ल तान।
हामी पारी जाँदैछौँ। उहाँ स्यान्डीले तान्नु भएको छ। ल है,
भला
भनेपछि अब अर्कोचोटि चाहिँ दुईजना भएर लानु पर्यो।
ल ल बिस्तारै समातेर यता हेर्नु, यता पनि हेर्नु।
त्यहाँ समात्नु है।
उनीहरू भाइ आउने रहेछ त।
ऊ भाइ आउँदो रहेछ बिचरा।
जाऊ होइन, अहिले बाहिर अङ्कल आउँछ।
ऊ अङ्कल वा खोला को अङ्कल हो?
ए ए ए अँ त नि
यो अङ्कल हो भेना हो, यो अङ्कल हो भेना हो, खोलाको
अङ्कल खोलाको यहाँ।
भेना अङ्कल त्यहाँ एकातिर वात्त नझर्नु है, झऱ्यो भनेर झर्नु किनभने त्यो ताल बढेछ कि यहाँ यस्तोमा राखेर उता भइहाल्यो ऊ थियो।
उता हेर्नु।
ऊ त्यो बाबु नि आउँदो रहेछ नि है बिचरा।
अँ त नि बिचरा एक्लै भयो। अलि छिटो आउनु पर्छ नि भाइ,
आउँछ उनीहरू आइराख्ने मान्छे। ए के को टेन्सन लिएको होला।
एउटै लटमा आउँथ्यो नि भनेर।
पढ्नै पर्नु जुन समात
अहै आइपुग्यो। ल ल ल ल
यता अझैलाई ल ल ल दिदी
म झरेँ है। ल ल ल,
ल ल ल
मै डराउँछ।
म जाऊँ त।
ल let's go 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 go.
उहाँसँग सँगै जानुभयो फेरि उतै।
ओ
ल आउनु
कताबाट म त क्या हो,
हामी तर्यौँ तर्यौँ है तर्यौँ।
त्यसरी आउनुपर्छ उता हेर्नु।
ओके
स्कर्ट लगाएर।
बहिनी तान्नु
अँ है।
तर्यौँ तर्यौँ तर्यौँ, रमाइलो छ जे होस्। यहाँ चाहिँ यसरी तर्न पाइन्छ। गाडी चाहिँ यो हो। अब यहाँ चाहिँ हामी गइन्छ है, भित्र पस्ने अनि जाने। ए ढ्याङभित्र पस्ने ढ्याङ। यो राम्रोसँग राख्नु न है, यो के फुट्ला कि के हुन्छ यो पनि। ल लाग्यौँ है हामी घरतिर, घरतिर लाग्यौँ। अब हामी यतातिर लाग्छौँ। हामी आइपुग्यौँ छिन्डारा चोक। अब यताबाट हाम्रो घरतिर जाँदैछौँ।
लाइभ है क्या बेलुका हाल्ने हो।
आइपुग्यो घरतिर। ल साथीहरू हामी चाहिँ घरतिर आइपुग्यो। ल दिदी कस्तो छ हालत हाम्रो?
ए साह्रै राम्रो छ, असार मास असार 15 आउनु ला।
ल ल बाई बाई दिदी, बाई बाई।
बाई उता दिदी देखिनु भएन।
ए ल बाई बाई, ल bye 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 bye
ऊ माथि दुईजना share सिंहहरू माथि।
bye bye.
बाउ त उता छ अरे।
ल बाई बाई सबैलाई। साथीहरू घर आइपुग्यो। दिनभरि रमाइलो भयो, निकै नै रमाइलो भयो। घाम पानी भए पनि साथीहरूसँग फाटमा धान रोपियो, एकदमै रमाइलो भयो मलाई त। ल हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। मन परेमा एउटा सब्सक्राइब नगर्नुभएको साथीहरूले एउटा सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला है साथीहरू। अहिले चाहिँ म यसरी थाकेछु, अब रेस्ट गर्नुपर्ने हुनेछ। ओके बाई, आजको भिडियोबाट हजुरहरूबाट बिदा हुन्छु। Okay bye.